यहाँबाट माछापुच्छ्रे चाहिँ देखिँदो रहेछ है।
यतापट्टि देखिन्छ क्या तर बादल।
ए, अहिले बादल लागेको।
त्यहाँबाट यहाँ आउन नि आधी घन्टा लाग्छ होला तिमीहरूलाई, बिहान लाग्दैन?
लाग्छ।
हावा लाग्यो भने त घर जाने कसरी जान्छौ त नि?
हावा बन्द बसी जाने।
हँ?
हावा बन्द बसी जाने हो।
हावा बन्द भएपछि जाने रे।
बिचमा आएपछि हावा लाग्यो भने?
आउँदा छेउतिर तर्किने।
ए।
विभिन्न टेक्निक थाहा पाइरहनुपर्छ नि। यो डुङ्गा चलाउनु सजिलो छ र गाडी चलायो भन्दा पनि गाह्रो हो।
हो।
हेर्दाखेरि खै खै
यो हिमाल खिन ऊ ट्याक्क देखिने महिना कुन हो? ल्याउनु खेल्नु भिडियो नि यो फेरि काहीँ नथिच्नु, ट्याक्क थिच्नु।
देखाइदिइरहने मात्रै।
अँ भाइ, ठ्याक्कै हिमालहरू ट्याक्क देखिने एउटा राम्रो सिनहरू देखिन्थ्यो नि हिमालहरूको, कुन महिना हो त्यो?
असोजतिर बिहान बिहानमा त देखिन्छ क्या।
अहिले पनि देखिन्छ बिहान बिहान?
बिहान बिहानमा देखिन्छ। नत्र असोजतिर।
दिदीको डन्डीफोर आयो।
त्यही भएर मुख छोपेर रहेछ। के गर्ने, राम्रो हुनुपर्छ आइमाईलाई, केटीलाई। एउटा मुखमा दाग आइदिएपछि सिद्धो।
डन्डीफोर आएको भने त्यस्तो टेन्सन।
पोइन्ट आउटै भइहाल्छ नि त, केटालाई मतलब हुँदैन नि त फेरि, होइन? केटीलाई चाहिँ त्यो हो कि।
मैले खिचेको छु हो। मुखै ट्याक्क आउँछ क्या।
भिडियो खिचिरह हो?
हो।
गइगयो।
सकिगयो नि। यसो घर केटकेटीलाई यस्तो हुन्छ।
कता लानु सजिलो गाह्रो हुन्छ यसमा?
हुँदैन एउटै।
एउटै।
मान्छे थोरै भयो भने छिटो जान्छ हो।
पानी खानु।
थोरै भयो भने।
हाम्रो वेट छ नि त, चारजनाको क्यालकुलेसन गर्ने हो भने 400 किलो होला, बढी होला।
कतिजनासम्म हालेर हिँड्नु मिल्छ यसमा?
त्यो चारजना त्यो विद्यार्थीहरू घरको ग्रुपमा पाँचजना राखिन्छ।
हामीहरूको त चारजना नि बढी छ है वेट।
चारजना ठिक हुन्छ।
हाम्रो भिनाजु र म हुन त म हो, भान्दा पनि हो, अङ्कल पनि हो, हाइट र वेट बराबर।
फेरि 2-2 किलो त पुलाउनै खान्छ आज। विशाल।
उहाँदेखि बिहान 4 बजी हिँडेदेखि आयो।